यो गद्दारको सरकार हो। नेपालमा कसैलाई हालिमुहाली छ र रजाई गर्न सक्छ भने त्यो मान्छे, ती पात्रहरू कि एमालेका कार्यकर्ता हुन् कि त काङ्ग्रेसका कार्यकर्ता हुन्। सबैभन्दा द्रुत, सबैभन्दा दुष्ट, सबभन्दा अपराधी र सबभन्दा फटाहा राजनीतिज्ञको रूपमा मैले अहिलेको प्रधानमन्त्रीलाई लिएको छु। केपी ओलि, दीपक खड्का र आर्जु राणा, तिमीले हिँड्ने बाटो परिवर्तन गर। यदि जनताले तिमी हिँड्ने बाटो थाहा पाए मात्रै भने नि तिमी कहाँ पुग्छौ, कतिखेर कहाँ के हुन्छ, यसको लेखाजोखा, यसको न भविष्य।
जस्तो नि सर,
म त मन्त्री भन्नु पनि घिन लाग्छ दीपक खड्का भन्ने पात्र। दीपक खड्का भन्ने शब्द सुन्दा नै मेरो शरीरका सबै रौँहरू ठडिन थाल्छन्। त्यतिसम्म क्रोधित पात्रको रूपमा स्थापित भएका दीपक खड्काले केही दिन अगाडि मात्र नेपालको सार्वभौम थलो संसदमा गएर बोलेका थिए, नागरिक हो, अब लोड सेडिङको लागि तयार रहनुहोस्, लोड सेडिङ खेप्न तयार रहनुहोस्।
कति लज्जास्पद हेर्नुहोस् त।
आज देखाइदिए, आज देखाइदिए। कुलमान घिसिङलाई हटाउनुको एक मात्र कारण नेपाल विद्युत प्राधिकरणमा जुन व्यापारीहरूलाई सेटिङ मार्फत दिएर जुन विभिन्न किसिमका ऊर्जा परियोजना होस् कि ठेक्का होस् कि या जुन अहिले विद्युतको लाइन कटौती गर्नुपर्ने जुन उद्योग कल कारखाना छन्, ती मान्छे ती उद्योगीबाट कमिसनको चलखेल हुनको निमित्त नै आज कुलमान घिसिङ जस्ता सच्चा सपुतलाई हटाएर केपी ओलीले आफ्नो सालो पर्ने हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको छ। आफू भ्रष्ट छ, आफू दलालै दलालको वरिपरिबाट जेलिएको छ, घेरिएको छ, आफू व्यापारीको चङ्गुलमा फसेको छ, माफियाको चङ्गुलमा फसेको छ। देश अँध्यारो युगबाट उज्यालो युगतर्फ प्रवेश गराएका एउटा सच्चा कुशल प्रशासक कुलमान घिसिङ जस्ता पात्रहरू राज्यका हरेक निकायमा हुनुपर्छ, नेपाल विद्युत प्राधिकरणमा मात्रै होइन। यसर्थ नेपाल विद्युत प्राधिकरणमा भएका कुलमान घिसिङलाई हटाउने होइन, त्यस्ता पात्रहरू अन्य निकायमा पनि राख भनेर हामीले सडकमा पटक पटक सडकबाट यो सरकारलाई खबरदारी गरिरहेका थियौँ। तर सरकार के चाहँदो रहेछ भने आज प्रमाणित गरिदियो उसले, यो सरकार जनताको आवाज सुन्न कति पनि सिरियस छैन। यो सरकार दिनहुँ दिन जनताका विपरीत गएर निर्णय गर्न बाध्यता छ, ऊ अग्रसर छ। र यो सरकारले चाहिँ आम नागरिकमा जुन किसिमको वितृष्णा जगाएको छ नि, हिजोबाट आज, आजबाट भोलि, भोलिबाट पर्सि, यो सरकारप्रति नागरिक झन रुष्ट हुने अवस्थामा सरकारका क्रियाकलापहरू, सरकारका निर्णयहरू अगाडि बढेका छन्। र आज त हामीले झन यस्तो अवस्था फेस गरिरहेका छौँ कि एक त यो व्यवस्थामाथि पनि प्रश्नचिन्ह व्यापक रूपमा सञ्जालबाट, सरकारबाट, सदनबाट र सडकबाट पनि उठिरहेको छ। र सरकारले यस्ता आवाजलाई ल्याएर सम्बोधन गर्न साटो, शान्त बनाउने साटो झन् त्यो आन्दोलन नागरिकको आक्रोशलाई, नागरिकको विद्रोहलाई झन् घिउ थप्ने काम गरेको छ। यसर्थ म सरकारलाई आलोचना पनि केही हिसाबले गर्न चाहन्छु र सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। कमसेकम पनि अब घरभित्र भएका नागरिकहरू सडकसम्म आउने वातावरण तिमीले दिलाएका छौ। आजको तिम्रो गैर कानुनी निर्णय, आजको तिम्रो जनता विपरीतको निर्णय, जनताको आवाज जनताको अपेक्षा अनुसार नभएर ठ्याक्क त्यसको विपरीत जुन निर्णय गरेका छौ र उज्यालोको
जस्तो नि सर, अँध्यारोबाट चलिरहेको सरकार उज्यालोसँग डरायो पनि भनिरहेछन् मान्छेले होइन? जसले यो देशलाई अँध्यारोबाट उज्यालो बनाए, जसलाई उज्यालो अभियन्ता पनि भनिन्छ, अहिले सर्वत्र आलोचना पनि भइरहेको छ ओलि नेतृत्वको सरकारको, विशेष गरी ऊर्जा मन्त्रीको, अझ प्रधानमन्त्रीको निर्देशनमा नै आज हटाइयो जसरी। किन डराएको हो राम्रा काम गर्नेहरूसँग यो सरकार?
होइन, यो सरकार राम्रो काम गर्नेसँग डराउनुको एक मात्र कारण आफू भ्रष्ट छ, आफू दलालै दलालको वरिपरिबाट जेलिएको छ, घेरिएको छ, आफू व्यापारीको चङ्गुलमा फसेको छ, माफियाको चङ्गुलमा फसेको छ। सिधा कुरा हो नि, टाढा धेरै यहाँ व्याख्या गर्नु आवश्यकता नै छैन। कुलमान घिसिङलाई हटाउनुको एक मात्र कारण नेपाल विद्युत प्राधिकरणमा जुन व्यापारीहरूलाई सेटिङ मार्फत दिएर जुन विभिन्न किसिमका ऊर्जा परियोजना होस् कि ठेक्का होस् कि या जुन अहिले विद्युतको लाइन कटौती गर्नुपर्ने जुन उद्योग कल कारखाना छन्, ती मान्छे ती उद्योगीबाट कमिसनको चलखेल हुनको निमित्त नै आज कुलमान घिसिङ जस्ता सच्चा सपुतलाई हटाएर केपी ओलीले आफ्नो सालो पर्ने हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको छ। अस्ति मात्रै हो क्यारे, 2-3 दिन अगाडि मात्रै हो क्यारे। अहिलेका म त मन्त्री भन्नु पनि घिन लाग्छ दीपक खड्का भन्ने पात्र। दीपक खड्का भन्ने शब्द सुन्दा नै मेरो शरीरका सबै रौँहरू ठडिन थाल्छन्। त्यतिसम्म क्रोधित पात्रको रूपमा स्थापित भएका दीपक खड्काले केही दिन अगाडि मात्र नेपालको सार्वभौम थलो संसदमा गएर बोलेका थिए, नागरिक हो, अब लोड सेडिङको लागि तयार रहनुहोस्, लोड सेडिङ खेप्न तयार रहनुहोस्।
कति लज्जास्पद हेर्नुहोस् त।
आज देखाइदिए, आज देखाइदिए।
लोड सेडिङको लागि तयार हुनु उनले यत्तिकै आह्वान गरेका रहेन रहेछन्।
अब मुलुक फेरि लोड सेडिङमा जान्छ त सर?
आज उनले साँच्चीकै भनेका रहेछन् नागरिकहरू,
फेरि लोड सेडिङ हुन्छ त अब?
जब उनी आफैले ऊर्जा मन्त्रालयलाई सम्हालेका मान्छे र लोड सेडिङलाई हटाउने कि नहटाउने भन्ने महत्त्वपूर्ण निर्णय गर्ने पदमा को छ अहिले? दीपक खड्का भन्ने एउटा भ्रष्ट दलाल मान्छे छ। त्यही मान्छेले संसदबाटै उभिएर यो देशमा लोड सेडिङ हुन सक्छ भन्ने सम्भावना देख्छ र आम नागरिकलाई लोड सेडिङको चपेटामा पर्न सक्नुहुन्छ, तयार रहनुहोस् भन्नुहुन्छ, भन्छन्। भन्नुको मतलब के? तपाईँ हामी अब लोड सेडिङको चपेटामा जाँदै छैनौँ।
हो,
यसर्थ नै यी सबै डिजाइनहरू एक त लोड सेडिङ गराएर ती माफिया, ती व्यापारीहरूको इन्भर्टरको व्यापार बढाउनुको निमित्त यो बिजुली धेरै दिएर यो सरकारले के फाइदा छ? फाइदा के देख्नुहुन्छ? बिजुली दिएर केही फाइदा छैन। बरु बिजुली बढी कटौती गर्यो भने, लोड सेडिङ गर्यो भने आज व्यापारीको चलन, व्यापारीसँग जुन इन्भर्टर छन्, जेनेरेटर छन्, ती सबै चिजहरूको व्यापार बढ्ने भयो अनि त्यसबाट कमिसन प्राप्त हुने भयो। एउटा कारण। अर्को कारण, जुन कुलमान घिसिङले गलत ढङ्गले बनाउन दिन खोजिरहेका जुन केही परियोजना थिए, मन्त्री अहिलेका दीपक खड्का पात्र, दीपक खड्का भन्ने एउटा फटा पात्रले केही स्वार्थ सिद्ध समूहलाई दिन खोजेका केही परियोजना, जुन परियोजनामा चाहिँ कुलमान घिसिङलाई यो परियोजना दिए बापत तिमीले पनि कमिसन ल्याऊ र त्यो कमिसनबाट मलाई पनि केही कमिसन छुट्याइदेऊ भनेर भनेको आग्रह नकारेको कारणले, अनि अर्को कारण चाहिँ ती उद्योग व्यवसायी जोसँग 22 अरबभन्दा बढी पैसा असुल गर्न बाँकी छ, ती उद्योग व्यवसायीले भनेका छन् कुलमान घिसिङलाई हटा, तेरा मान्छे राख, रितेन्द्र देव शाक्यलाई राख, तत्पश्चात हाम्रो पैसा नली बरु यो पैसा तेरो खातामा हालिदिन्छौँ, तेरो खोल्टीमा हालिदिन्छौँ। यी व्यापक कारणले गर्दा आज आम नागरिकको आवाजभन्दा विरुद्ध गएर आज केपी ओलि, आज दीपक खड्का मात्रै होइन, तपाईँलाई भन्न चाहन्छु, एकबार चेतावनी दिन चाहन्छु, एउटी पात्र जो भुटानी, नक्कली भुटानी शरणार्थीमा मुछिएकी छिन्, आरजु राणा भन्ने पात्र, आरजु राणा र दीपक खड्का ती दुई भ्रष्ट पात्रहरूको संयोजनमा आज कुलमान घिसिङलाई हटाइएको छ।
जस्तो नि
त्यसको नेतृत्व कसले गरेको छ? यो देशको फटा प्रधानमन्त्री केपी ओली।
आर्जु राणाको पनि संलग्नता छ उसो भए, आर्जु राणाको पनि संलग्नता छ उसो भए कुलमान घिसिङ हटाउने कुरामा।
न्युज आइरहेको छ, त्यो मन्त्री परिषदमा सबभन्दा यो भ्रष्टको नेतृत्व गरेका छन् केपी ओलीले।
तर तपाईँहरूलाई के भन्छन् भने नि अहिले एमालेका नेताहरूले, जस्तो एकजना कुलमान हटाउँदैमा सबै कुरा के चाहिँ खराब हुने हो भनेर प्रति प्रश्न गर्छन् क्या, उहाँहरूले प्रश्न तेस्र्याउँछन् होइन, किन व्यक्तिलाई यसरी पुज्या मान्छेले भनेर भन्छन्।
सुन्नुहोस्, आज कुलमान हटाउँछ, भोलि बालेन हटाउँछ, हिजो रवि हटाउन खोजियो, भोलि हर्क हटाइएला, भोलि गोपी हटाइएला।
हो,
अनि के यो देशमा राम्रा मान्छे हटाइरहँदा बस्ने कस्तो मान्छे? नराम्रा मान्छे, भ्रष्ट मान्छे, दलाललाई संरक्षण गर्ने मान्छे।
मन्त्री परिषद नै भ्रष्टहरूको बनाएको छ नि, त्यो कुरा त तपाईँलाई थाहा छ, तर तपाईँहरू किन चुपचाप?
अनि त्यस्तो चाहना हाम्रो हो त? त्यस्तो हाम्रो चाहना होइन नि। यो देशको नेतृत्व आम नागरिकको
3-4 जना मन्त्रीहरू विभिन्न काण्डमा मुछिएका तपाईँहरूलाई थाहा हुँदा पनि तर तपाईँहरूको खासै त्यति साह्रो
होइन। हामी त बोलिरहेका छौँ, भनिरहेका छौँ, सडकबाट निरन्तर ढङ्गले खबरदारी गरिरहेका छौँ वा हाम्रो आवाजहरू सीमित ठाउँमा मात्र गुन्जिन्छन्। ती आवाजहरूलाई न बालुवाटारसँग पुग्न दिइन्छ, न संसद भवनसम्म पुग्न दिइन्छ, न सिंहदरबारसम्म पुग्न दिइन्छ। अनि ती आवाजको आक्रोश कसरी सुन्दछन्? अनि ती आवाजको आक्रोश जसले सुनाउनु पर्ने हो, जसले सुन्न पर्ने हो, ती वरिपरि त्यो आक्रोश व्यक्त गर्ने मान्छे छैनन्। उनले आफ्ना कारिन्दा भर्ती गरेका छन्, ती कारिन्दाले त उनको जय जयकार गर्छ। आज केपी ओलि भन्ने पात्रलाई संसारका सब नागरिकले, न केवल नेपाली नागरिकले मात्र होइन, विश्वभरिका हरेक नागरिकले यस्ता फटा मान्छे पनि नेपालको प्रधानमन्त्री हुन्छ भनेर दुत्कारिरहेका छन्। तर उनी वरिपरि रहेका केही युवा सङ्घका जत्था, कि अनेरा सोबीका जत्था र केही एमालेका कार्यकर्ताले जय जयकार गर्छन्। हो, यस कारणले गर्दा उनलाई के लागिरहेको छ भने मैले सायद गल्ती गरेको रहेन रहेछु, यदि मैले गल्ती गरेको भए मेरा वरिपरिका कार्यकर्ताले गाली गर्थे होला, जनताको गाली त उनसँग पुग्दै पुगेको छैन। हो, त्यस कारणले त हामीले भनिरहेका छौँ नि, ए नेपाली नागरिक हो, तिमीहरूको आवाज या हाम्रो आवाज अब माइती घरमा मात्र गुन्जने दिन सकियो गयो। त्यो बालुवाटारको अगाडि गएर जहाँसम्म पुलिसले जा भन्छ, संसद भवनको अगाडि गएर जहाँसम्म पुलिसले जा भन्छ त्यहाँसम्म मात्र हामीले गएर आवाज गुन्जाउने होइन, त्यहाँसम्म मात्र गएर हामीले आक्रोश पोख्ने होइन। अब हाम्रा आवाजहरू, हाम्रा डन्डाहरू, हाम्रा मुक्काहरू, हाम्रा प्रहारहरू ती केपी ओलि हिँड्ने गाडीमा जानुपर्छ, त्यो दीपक खड्का भन्ने एउटा भ्रष्ट पात्रको गाडीमा फोरिनुपर्छ। अर्को आर्जु राणा भन्ने पात्र जो यो देशको नेतृत्वमा बसेका छन्, तर ती सबै यो देशलाई बिगार्न बसेका छन्। त्यस्ता बिगार्ने पात्रबाट यो देश सम्भव छैन। यदि ती देशबाट यस्ता नेतृत्वले बिगार्ने कुनै पनि हिसाबमा कुचेष्टा गरिरहेका छन् भने ती पात्रलाई त्यो कुर्सीबाट निकालेर घिसारेर रगत चुहाउँदै यही पशुपतिको आर्यघाटमा लैजानको निमित्त पनि आम नागरिक चनाखो हुनुपर्छ। कतिन्जेलसम्म सहेर बस्ने? हिजो पनि बोल्यौँ, आज पनि बोल्यौँ, बोलेका बोल्यौँ छौँ। सरकार राम्रा कुराको निमित्त होइन, ऊ सरकार त कसरी हुन्छ जनतालाई आक्रोशित बनाउनुको निमित्त र जनताको अपेक्षाभन्दा विपरीत गएर काम गरेर इतिहास रच्ने तयारीमा छ। अनि तपाईँ हामी नागरिकहरू जो नेपाली नागरिक भनिरहेका छौँ नि, जिउँदो लास बनेर बस्ने।
सरस्वती हेर्दा नि सर, यो सरकार चाहिँ भ्रष्टहरूलाई जोगाउन, जो जो भ्रष्टाचार काण्डमा मुछिएका छन् होइन, राम्रा व्यक्तिहरूलाई जो नयाँ गर्न खोजिरहेका छन्, जो देशको हितमा काम गरिरहेका छन् उनीहरूलाई चाहिँ खेद्ने, तर आफ्ना निकटकालाई चाहिँ बचाउने देखियो क्या समग्र अहिलेको घटनाक्रम।
एक्ज्याक्टली हेर्नुहोस् त, बालकुमारी त्यो बाल मन्दिर प्रकरणमा हेर्नुहोस्, प्रकाश मान सिंहकी आफ्नी बहिनीलाई जोगाउनु खोजियो, मुद्दा नचलाउने निर्णय गरियो। बाँसबारी काण्डमा हेर्नुहोस्, अहिलेका अरबपति भनेका विनोद चौधरीलाई जोगाउनु खोजियो। यस्ता कैयौँ काण्ड छन्। सहकारी काण्डमा मुछिएका धनराज गुरुङ जस्तादेखि लिएर राजीव पहाडी जस्ता मान्छेदेखि लिएर काङ्ग्रेसका केही मन्त्रीहरू, काङ्ग्रेसका केही सांसदहरू, एमालेका केही सांसदहरू, एमालेका केही कार्यकर्ताहरू केवल उनीहरू के कारणले बाँचे?
सोम सर, यो सरकारलाई ठ्याक्कै एमाले र काङ्ग्रेसको मात्रै सरकार भन्दा पनि हुन्छ त्यसो भए?
एमाले र काङ्ग्रेसका होइन। यो सरकार न एमाले न काङ्ग्रेस न नेपाल सरकार, यो गद्दारको सरकार हो, यो भ्रष्टको सरकार हो।
त्यही देखियो नि त होइन त? होइन, एमाले काङ्ग्रेसका भ्रष्ट जो भ्रष्टाचार काण्डमा मुछेका छन् होइन, जसले अरबौँको सम्पत्ति लुटेका छन्, जग्गाहरू हडपेका छन्, सरकारी जग्गाहरू, उनीहरूका लागि त जे होस् राम्रै भएको छ नि।
होइन, यही त भने नि, अहिलेको वर्तमान परिप्रेक्ष्यमा
उहाँहरूका लागि त यो सरकार सुवर्ण अवसर जस्तो भयो क्या।
नेपाल कसैलाई स्वर्ग जस्तो छ भने, नेपालमा कसैलाई हालिमुहाली छ र रजाई गर्न सक्छ भने त्यो मान्छे, ती पात्रहरू कि एमालेका कार्यकर्ता हुन् कि त काङ्ग्रेसका कार्यकर्ता हुन्। तपाईँ हामी जस्ता स्वतन्त्र नागरिक जोसँग न काङ्ग्रेसको सदस्यता छ, न एमालेको सदस्यता छ र न माओवादीको समेत सदस्यता छ, ती नागरिकहरू आज न्याय पाउन जानुहोस् त, न्याय माग्न जानुहोस् त, तपाईँ न्याय पाउन सक्नुहुन्न।
हो,
तपाईँ सरकारी कार्यालयमा जानुहोस् त, सार्वजनिक सेवा प्रवाह हुने ठाउँमा, त्यहाँ तपाईँले सहज ढङ्गले सार्वजनिक सेवा लिन सक्नुहुन्न। तपाईँ कुनै पनि ठाउँमा जानुभयो भने राज्यद्वारा दिइने सेवा सुविधाबाट तपाईँलाई वञ्चित गरिन्छ या लामो समय लगाइन्छ, केवल किनकि तपाईँ स्वतन्त्र नागरिक हुनुभयो। यसर्थ यो नेपाल कसको रहेछ त हेर्नुहोस् त, भन्छौँ हामी यो देशका सबभन्दा बढी अधिकार सम्पन्न सार्वभौम सत्ता सम्पन्न नागरिक हौ भन्छौँ, तर व्यवहारमा आज सार्वभौम सत्ता नागरिक छैनौँ, आज नागरिक दास बनेका छन्, रैती बनेका छन्। यो देश देशको निमित्त मात्रै आनन्द छ, स्वर्ग छ।
गणतन्त्रका रैती होइन त सर, नेताका रैती भए अहिले, हिजो राजाका भए अहिले नेताका
जो एक्ज्याक्टली उनीहरूले जे चाहेका छन्, आज नेपालको संविधान 2072 होइन, आज नेपालको संविधान केपी ओली र नेपालको संविधान प्रचण्ड र नेपालको संविधान शेरबहादुर देउवा बनेर आएको छ।
हो।
आज उनीहरूले जे चाहन्छन् त्यही कानुन बन्दछ, आज उनीहरूले जे चाहन्छन् त्यही न्याय बन्दछ। उनीहरूको आदेश, उनीहरूको मुख, उनीहरूको बोली नै यहाँ न्यायिक सम्पादनको, न्यायाधीशको लेखिने लेख बन्दछ। अनि हामीले के को निमित्त गणतन्त्र ल्यायौँ, के को निमित्त राणा फाल्यौँ, के को निमित्त राजा फाल्यौँ, के को निमित्त पञ्चायत शासन फाल्यौँ?
भने पछाडि संविधान कागजमा मात्रै सीमित भयो भन्नुभयो होइन तपाईँलाई?
एक्ज्याक्टली व्यवहारमा लागू भएको कोही देख्नु भएको छ? आफ्ना प्रतिस्पर्धी हुँदा बित्तिकै अनगिन्ती मुद्दा लगाएर भित्र 3 महिनासम्म जेल हालिदिने।
तपाईँलाई युवा नेता भनिरहँदा, अझ स्वतन्त्र युवा नेता मैले भनेर सुरुमा सम्बोधन पनि गरेको हो तपाईँलाई, जस्तो तपाईँहरूको भूमिका पनि हुनुपर्ने नि त कार्यान्वयनमा त, दायित्व त नागरिकका हैसियतले अथवा युवा नेताका हैसियतले, सामाजिक अभियन्ताका हैसियतले पनि हो नि त।
हामीले हाम्रो दायित्व भनेको सरकारले गलत क्रियाकलाप गरिरहँदा खबरदारी गर्ने महत्त्वपूर्ण दायित्व। तपाईँले सही भन्नुभयो भने सुन्नुहोस् है, यस्तो छ, हामीले हाम्रो दायित्व भनेको सरकारलाई मात्र औँला तेर्साएर हामी आफ्ना दायित्वबाट पन्छिएर यो देश समृद्ध र विकसित बन्न सक्दैनौँ।
तर तपाईँहरूको आवाज सुन्दैन हेर्नु त, तपाईँहरू धेरैचोटि
त्यो हामी सचेत छौँ, बुद्ध छौँ त्यो कुरा।
हो
तर हामीले गर्ने कुरा के हो? कुनै मान्छेलाई अप्ठ्यारो परेको छ भने ल है अप्ठ्यारो परेको छ, उहाँलाई अप्ठ्यारो नपार्नुहोस् भनेर हामी जाने हो नि। हाम्रो हातमा न साइन चल्दछ, न हाम्रो आदेश चल्दछ, न हाम्रो भनाइ सुनिन्छ, न हाम्रा कुरा सुनिन्छ।
हो
हामी सडकमा हाम्रो आफ्नो शरीरलाई दाउनै राखेर कति समयसम्म त सम्भवतः मरिन्छ कि भन्ने त्यो भावनाबाटै गइन्छ, मरिन्छ कि भन्ने त्यो सडकको जुन क्रान्ति, जुन लडाइँ हुन्छ, त्यो लडाइँले गर्दाखेरि चाहिँ धन्न बाँचेर आएछु भन्ने फिलिङ्स हुन्छ पछि। त्यस्तो लडाइँ लडिरहँदा के को लागि लड्या भन्दा यही सरकारलाई खबरदार गर्नुको निमित्त। नागरिकहरू यहाँ यहाँ समस्या प्राप्त गरेका छन्, यहाँ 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 लुटिएका छन्, यहाँ यहाँ पीडा छ यिनीहरूलाई, यी पीडा यी समस्यालाई दीर्घकालीन ढङ्गले समाधान गर सरकार। तिमी सरकार भनेको तिम्रा कार्यकर्ताको निमित्त मात्रै गएको होइन, देशका 3 करोड नागरिकको प्रतिनिधित्व बन्न गएको सरकार हो। यसर्थ केपी ओली केवल एमालेको मात्रै प्रधानमन्त्री होइन, केपी ओली होला एमालेबाट गयो होला, तर 3 करोड नागरिकको प्रतिनिधित्व गर्न सक्नुपर्छ। तर भइदियो कि उल्टो।
आज संसारमा जहाँसम्म लाग्छ मैले आफूले होस पाएदेखि, जन्मेदेखि होस पाएदेखि अहिलेसम्मको नेपालको राजनीतिक इतिहासमा सबैभन्दा द्रुत, सबैभन्दा दुष्ट, सबभन्दा अपराधी र सबभन्दा फटाहा राजनीतिज्ञको रूपमा मैले अहिलेको प्रधानमन्त्रीलाई लिएको छु। र त्यस पश्चात अहिले केपी ओलीसँग जनताको आक्रोश छ। अब लेखेर राख्नुहोस्, यो आक्रोश केपी ओलीसँग मात्र लक्षित हुँदैन। अब यही सन्दर्भमा भोलिबाट सडकहरू दीपक खड्काको नामबाट पनि गुज्रन थाल्छन्, दीपक खड्काका फोटो जल्न थाल्छन्। जसरी हिजो होली चाडमा, होलीमा होस् कि गाई जात्रामा होस् कि जे जेसमा नागरिक भेला हुँदा बित्तिकै केपी चोर मुर्दाबाद भन्थे, केपी ओली देश छोड भन्थे, अब दीपक खड्का मुर्दाबाद भन्ने दिन भोलिबाट गुज्रनेछन्। म यहीँबाट भन्न चाहन्छु, केपी ओली, दीपक खड्का र आर्जु राणा, तिमीले हिँड्ने बाटो परिवर्तन गर। यदि जनताले तिमी हिँड्ने बाटो थाहा पाए मात्रै भने नि तिमी कहाँ पुग्छौ, कतिखेर कहाँ के हुन्छ, यसको लेखाजोखा, यसको न भविष्य।
जस्तो नि सर, सोम सर, हामी छोटो कुराकानी गर्ने क्रममा पनि छौँ होइन। जस्तो आज उहाँलाई हटाइसके पछाडि सर्वत्र रूपमा आलोचना भइरहेको छ र एउटा विषय सतहीमा आएको छ, विशेष गरी उहाँलाई हटाइएको केही मिनटमै अर्का व्यक्ति हितेन्द्र भन्ने जुन व्यक्तिलाई नियुक्त गरियो उहाँ चाहिँ प्रधानमन्त्रीको नातेदार पर्नुहुन्छ अथवा सालो पर्नुहुन्छ भन्ने पनि छ। यो विषयमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? के लाग्छ तपाईँलाई?
यो त विश्वस्त नहुने आधारै छैन, आधारै छैन।
जस्तो आरोप छ त्यही हो,
आज कुलमान घिसिङले मैले अहिले पनि प्रसङ्ग जोडेँ,
सालोलाई बनाउनलाई नै कुलमानलाई हटाइएको हो त?
सालोलाई बनाउन मात्रै होइन, यसरी पनि सालोलाई बनाउन मात्रै होइन, उनले त्यो मान्छेलाई राख्न चाहन्थे जो आफ्नो प्यादाको रूपमा काम गरोस्, नेपाल विद्युत प्राधिकरणमा आफ्नो प्यादा बनेर काम गरोस्। कुलमान घिसिङ कुनै केपी ओलीको, कुनै दीपक खड्काको प्यादाको रूपमा काम गरिरहेको थिएन। उसको सधैँभरि मैले बुझ्दछु, मैले चिन्दछु, मैले गफ कुराकानी गरेको छु, कुराहरू सुन्छु, बुझ्छु, उहाँको सधैँभरि अग्रभागमा जसरी हुन्छ नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैराखौँ, जनतालाई जुन हिजो अँध्यारो युगमा बसेर तडपेका थिए त्यो युगमा जनता कहिल्यै पनि फर्कनु हुँदैन भनेर मन्त्रीले लोडसेडिङ गर्छु भन्दा पनि स्वयं कुलमान घिसिङले म लोडसेडिङ गर्दिनँ भन्ने त्यो आँट, त्यो साहस लिएर जनतालाई आश्वस्त पारिरहेका छे। यसबाट अत्तालिएका, यसबाट तर्सिएका व्यक्तिहरू जसले कुलमान घिसिङ यहाँ रोइरह्यो भने हामीले नेपाल विद्युत प्राधिकरणबाट कमिसन पनि पाउँदैनौँ। ती उद्योग व्यापारी जसको 22 अरब पैसा लिन बाँकी छ तीबाट नेपाल विद्युत प्राधिकरणमा जान्छ पैसा, हाम्रो खातामा आउँदैन, हाम्रो खल्तीमा आउँदैन। हाम्रो भविष्य कसरी हेर्ने, हाम्रो कार्यकर्ता कसरी पाल्ने, चुनाव कसरी लड्ने, पार्टीको कसरी फन्डिङ गर्ने, यी सबै यावत कारणले गर्दा
त्यो त आरोपको भरमा आरोप मात्रै होला नि सर, प्रमाणित गर्ने प्रमाणहरू छ कि छैन तपाईँहरूसँग?
होइन, आरोप होइन नि। सुन्नुहोस् न,
तपाईँ जतिको व्यक्तिले आरोपको भरमा आरोप लगाउँदा तपाईँमाथि नै प्रश्न गर्ने यस्तो
मैले सब प्रमाण भनेको छु नि। कुलमान घिसिङले 30 अर्बभन्दा बढी घाटामा गएको संस्थालाई पहिलो वर्षमा, आफूले कार्यकाल सम्हालेको पहिलो वर्षमै 1 अरब त्यो घाटा त सबै परिपूर्ति गरेर 1 अरब उल्टै नाफामा पुर्याइदिएको मान्छे, जसले 2072 सालभन्दा अगाडि जुन बिहान उठेदेखि लाइन जान्थ्यो, बेलुका सुतेपछि लाइन आउँथ्यो, जनताले लाइन भन्ने कस्तो भन्ने लगभग लगभग भुलिसकेका थिए।
हो।
त्यो आतताई आतताई अवस्थाबाट गुज्रेका यी नागरिकहरूलाई आज 24 घन्टा जतिखेर मन लाग्छ, जहाँ मन लाग्छ त्यहाँ विद्युतको सहज आपूर्ति बनाइदिएको कसले? अनि त्यसबाट अत्तालिनु पर्ने र अनि अत्तालिनु पर्ने खास आवश्यकता किन? अनि अर्को कुरा, ल ठिक छ, विद्युत प्राधिकरणमा उनलाई हटाउनु नै थियो भने उनको कार्यावधि कति हो? 3 महिना मात्र, 3 महिना नि। यो 3 महिनामा पनि उनीहरू राख्न नसक्ने कारण के हो त? उनी आफै जाँदै थिए, 3 महिनापछि त आफै स्वत बर्खास्त अथवा स्वत पद निलम्बन भएर या आफ्नो कार्यकाल सकेर जाँदै थिए। अनि 3 महिना अगाडि नै हटाउनुको खास त्यस्तो ठुलो भयङ्कर प्रलय के आयो सरकारलाई भनिदिनु पर्यो नि त। अर्को महत्त्वपूर्ण कुरा, मन्त्री भनिएका, मन्त्री त म भन्न रुचाउन दीपक खड्कालाई, एउटा कुपात्रको रूपमा स्थापित भएका दीपक खड्का, जसले कुनै एउटा परियोजनामा, कुनै एउटा जलविद्युत आयोजनामा करोडौँ डिल गरेर आफ्नै क्याबिनेटमा केही व्यापारीलाई बोलाएर करोडौँको नाफाको कमिसनको डिल गरेको कुरा त यत्र तत्र आइसकेको थियो नि, तपाईँलाई पनि थाहा छ नि।
हो।
अनि यो कुरा कसले रोक्यो? कमिसन खोरलाई रोक्ने कोसिस कसले गर्यो? अभियसली कुलमान घिसिङले। यस कारणले गर्दा त आज कुलमान घिसिङ सबभन्दा बढी आँखाको तारो बनेका छन्।
शीर्ष तीन नेताको बैठक बस्यो, के खिचडी पाक्दैछ बालुवाटारमा भन्ने एउटा बहसको विषय पनि भनेको थियो। लगत्तै मन्त्री परिषदको बैठक बस्यो र कुलमानलाई हटाइयो। यसमा के अरे प्रचण्डको पनि संलग्नता छ भन्ने किसिमको चर्चा पनि भइरहेको छ। यद्यपि उहाँले स्ट्याटस त लेख्नु भएको छ सरकारको विरोध गर्दै, त्यसको निन्दा पनि गर्नु भएको छ। के लाग्छ तपाईँलाई, प्रचण्डले त्यस्तो गरे होला नि त?
होइन, संयोग पनि कस्तो भने ठ्याक्कै दिउँसो 3 शीर्षस्थ नेताहरूको बैठक हुनु र बेलुका एउटा जबरजस्त जनतालाई त्रसित हुने किसिमको एउटा चाहिँ भित्रैबाट एकदमै उकुस मुकुस हुने किसिमको निर्णय सार्वजनिक हुनु, यो एउटा कहानी छ नि, कथा हामीले उखान सुन्छौँ हामीले, स्याल कुखुरा हराउनु र स्याल कराउनु यो संयोग मात्र होला त?
हो
आजै कुलमान घिसिङको बर्खास्तीको निर्णय आउनु, दिनभरि उनी तीन शीर्षस्थ नेतृत्वको बैठक हुनु, के यो संयोग मात्र हो?
हो
मलाई लाग्दैन संयोग मात्र हो भनेर, किनकि प्रचण्ड पनि दुधले नुहाएको पात्र होइनन्। उनी पटक पटक यो देशको प्रधानमन्त्रीत्वको कालमा प्रधानमन्त्रीको कुर्सीमा बसेका पात्र हुन्।
हो,
उनले त्यस्तो के चाहिँ काम गरे होला उनको कार्यकालमा, उनको अवधिमा कुलमान घिसिङलाई ल्याए होलान्, तर तिनी त्यस्ता पात्र हुन् जसले जनतालाई एक सेकेन्डमा बलि दिन सक्थे भने आफ्नो स्वार्थको निमित्त कुलमान घिसिङलाई बलि नदिएका होलान् भनेर विश्वास हामीले किन गर्ने? र कुलमान बेला बेलामा एउटा खुबै एउटा चर्चित एउटा गीत पनि बनिरहेको छ, बेलामा स्टाटस देखिरहेको छु मैले, हाम्रा प्रचण्ड साह्रै नै बाठा छन्, टिआरसीसँग कुलमान घिसिङलाई साटेछन् भन्ने एउटा गीत चाहिँ खुबै फेमस भइरहेछ।
भनेको त्यही हो त। त्यसो भए तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
हुनसक्छ, विश्वास नगर्नु पनि कारण छैन। प्रचण्ड यो नगर्लान् भनेर म विश्वस्त हुन सक्दिनँ।
अनि तपाईँ जतिको मान्छे, तपाईँ जतिको युवाले यसो होला भनेर त भन्न मिलेन नि सर।
होइन, यस्तो हो नि, हिजोका उनका विगतका क्रियाकलाप, उनी देशको नेतृत्व भइरहँदा देशले पाएका दुःखका समस्या, पीडाका कुरा, जनताका आत्मताईका कुरा हेर्दाखेरि उनको सबभन्दा प्रमुख कुरा, उनको सबैभन्दा प्राथमिकताको कुरा यो देशको जनताका कुरा कहिले पनि पर्दैनन् भन्ने विश्वास छ हामीलाई।
ठिक छ सर, अन्तमा एउटा प्रश्न जाँदा जाँदै, जस्तो विकसित राजनीतिक घटना तपाईँले सुरुमा पनि जोड्नु भएको थियो, सडकमा राजावादीहरूको प्रदर्शन, सरकार अथवा वर्तमान शासकहरूको, अहिलेका सरकारहरू गणतन्त्र आइसकेपछि सरकार सञ्चालन गरिरहेका नेतृत्वमा रहेका नेताहरूप्रतिको वितृष्णा मात्रै हो या साँच्चीकै व्यवस्था नै ढल्न लाग्या हो? तपाईँहरू किन मौन? तपाईँ जतिको युवाहरू, अझ तपाईँहरूले त भ्रष्टाचार विरुद्ध होइन, यो संविधानको रक्षाका लागि, संविधानको कार्यान्वयनका लागि, लोकतन्त्रको रक्षाका लागि निरन्तर तपाईँहरू आन्दोलन गर्दै आउनु भएको छ।
होइन,
फेरि तपाईँहरूकै साथीहरू केही मान्छेहरू राजा ल्याउनु पनि सक्रिय भएर लागेको कुरा पनि आइरहेको छ, तर तपाईँहरूको मौनता किन? तपाईँहरू के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, त्यसमा मेरो सिधा मत हो।
छोटकरीमा जवाब दिनुहोला।
यो देशमा यो जुन अवस्था अहिले सिर्जना भइरहेको छ यसको म दोष राजावादीलाई पनि दिँदिनँ, राजा पक्षधरका समूहलाई पनि दिँदिनँ, राजतन्त्रवादी पार्टीलाई पनि दिँदिनँ।
हो
यो आउनुको महत्त्वपूर्ण जड नै अहिलेको व्यवस्थाका हिमायता हुँ भनेर जसले भनिरहेको छ, यिनै केपी, यिनै प्रचण्ड, यिनै शेरबहादुर देउवा मात्रै हुन् पात्र। यिनैको कारणले गर्दा आज आम नागरिक यिनीहरूप्रति जुन आक्रोश व्यक्त भइरहेको छ नि, यिनीहरूप्रति जुन घृणा व्यक्त भइरहेको छ, यही घृणा अन्ततगत गणतन्त्रको घृणाप्रति परिवर्तन भएको मात्रै हो। उनीहरूले ल्याएको शासनमा हामी जनताले सास पनि फेर्न नपाउने भयौँ, यसर्थ तिमीहरूले ल्याएको शासन हामीलाई चाहिएन भनेर जनताले त्यसरी एउटाको रिस अर्कोतर्फ पोखिरहेका छन्। हो, यसैलाई अझै कमसेकम पनि यस्तो अवस्थामा
भनेको सर, प्रचण्ड केपी ओली, मैले यहीँनिर जोडेँ, प्रचण्ड केपी ओलि र शेरबहादुर देउवाले गरिदिएको दोषको होइन, त्यसको दोष, उहाँहरूले गरेका गलत कामको दोष चाहिँ सबै गणतन्त्रका पक्षधरहरू सबैले लिनुपर्ने हो।
भइरहेको त्यही छ नि। ल हेर्नुहोस् है, आज गणतन्त्रले पायो के भन्दा प्रधानमन्त्री पायो केपी ओली, प्रधानमन्त्री पायो प्रचण्ड, प्रधानमन्त्री पायो शेरबहादुर देउवा। गणतन्त्रले पायो के त भन्दा राष्ट्रपति पायो रामवरण यादव, राष्ट्रपति पायो
अनि व्यवस्थाको कुरामा हामी लामो गफगाफ गर्ने,
म यसलाई छोटकरीमा भन्ने एउटा विद्या भण्डारी पायो, अहिलेको रामचन्द्र पौडेल पायो।
व्यवस्थाको कुरामा ठ्याक्कै भन्नुहोस्, तपाईँ राजतन्त्रको पक्षमा कि अथवा गणतन्त्रको पक्षमा? तपाईँहरू किन भन्न सकिराख्नु भएको छैन?
होइन, म सिधा भन्छु नि, म हिजोको जुन बगिसकेको छ, गइसकेको छ त्यो राजतन्त्रको पक्षमा पनि छैन र म जुन अहिले चलिरहेको छु यो गणतन्त्रको पक्षमा पनि छैन।
तपाईँहरूको टिम हो अगाडि जानुपर्छ भन्ने होइन?
हामी उन्नत लोकतन्त्रको पक्षधर हौँ, हामी उन्नत लोकतन्त्रलाई जोगाउनुपर्छ भन्ने पक्षधर हौँ, तर अहिले जुन गणतन्त्र छ र गणतन्त्रको नेतृत्वकर्ता हुँ भनेर प्रचण्ड शेर ओलीहरूले हुङ्कार गरिरहेका छन्, उनीहरूको नेतृत्वको गणतन्त्रलाई हामी पनि मान्दैनौँ। न हिजो फर्किसकेको, हिजो गइसकेको संस्था राजतन्त्र आउनुपर्छ भने त्यहाँ पनि हाम्रो सहमत छैन।
हो,
यसैले त
तर तपाईँहरूका केही साथीहरू त लाग्नु भयो नि सर।
हामी साथीहरू लाग्ने त आफ्नो स्वाभाविक कुरा हो, त्यो उहाँहरूको राइट हो, उहाँहरूको अधिकार हो, उहाँलाई व्यक्तिगत स्वतन्त्रता छ, कुनै सिद्धान्त बोक्ने नबोक्ने, जाने आउने त्यो हामीले रोकेर रोक्नै पनि मिल्दैन र उनीहरू नजाऊ पनि भन्न मिल्दैन।
हो, हुन्छ, अन्तमा जस्तो कुलमान घिसिङकै विषयमा अब तपाईँहरू फेरि आन्दोलन गर्नुहुन्छ त त्यसो भए
होइन, हामी आन्दोलनको तयारीमा छौँ, हामीले सशक्त आन्दोलनको तयारीमा छौँ। यसपटक चाहिँ हामीले त्यसरी हिजोको जस्तै गरी माइती घरमा गएर मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, केपी ओली मुर्दाबाद भनेर मात्रै होइन, अब जनताले देखाउनुपर्छ। जनता आक्रोशित भएको खण्डमा,
नयाँ स्वरूपको आन्दोलन हुन्छ अब।
जनता क्रुद्ध भएको खण्डमा, जनतालाई पटक पटक धोका दिएको खण्डमा जनताले केसम्म गर्न सक्दा रहेछन् भन्ने कुराको हेक्का यो देशका नेतृत्वलाई देखाउने गरी, चेताउने गरी र बुझ्ने गरी हामीले यो आन्दोलनको एउटा तयारी गरिरहेका छौँ। र आजका हाम्रा देशका नेतृत्व गरेर बसेकाहरू डरले थरथर काम्नेछन् हाम्रो आन्दोलनबाट।
हस्, हुन्छ। महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।